पञ्चायती व्यवस्थाबाट निस्केपछि राजनीति गर्नु पर्यो भनेर जनजाति पार्टी खोले। खगेन्द्र जङचैर अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष भएर दर्ता गर्नु गएको त दर्तै गर्नु दिएन। प्रधानमन्त्रीले नगर्नु भनेको छ तपाईँको त पार्टी दर्ता भनेर भनेको भन्छ। त्यो कृष्ण प्रसाद भट्टराईले त तेरो साम्प्रदायिक भयो तेरो दल, होइन नामै फेर्नु त हो नि, नाम फेरौँला भन्दाखेरि अनि दर्ता गरिदिएन।
के पार्टी नाम के राख्नु भएको थियो त?
जनजाति पार्टी।
जनजाति पार्टी सुरुमै।
अनि कस्तो त्यो त त्यो जनजाति पार्टी त फल्ना आज जनजाति पार्टीको फल्ना ठाउँमा बैठक छ भनेपछि 25-30 ट्रक आफै आउने, त्यसरी भिड मान्छेहरू त्यसरी भिड भएर आउँथ्यो।
मानिसहरू
त्यही देखेर यिनीहरूसँग लड्नु सक्दैन भनेर ठान्यो कि के हो,
दर्ता गर्नै दिएन होइन?
दर्ता गरिदिएन।
जस्तै त्यो बेलामा त अब पढ्नका लागि चाहिँ दिइँदैन थियो भनेर अहिलेको नेताहरूले नि यही कुरा बारम्बार गरिराख्नुहुन्छ होइन? निरङ्कुश थियो, कसैले पढ्न दिइँदैन थियो भन्नुभएको थियो। आमाले चाहिँ कसरी पढ्नुभयो त्यो बेला? के यो दरबारसँग तपाईँको सम्बन्ध भएकै कारण पढ्नुभयो?
ए बाबु, त्यो सबै हावापानी आउनुभन्दा पहिले पढेँ क्या बाबु।
ए
2 वर्षको म जन्मेको वडा चाहिँ यही हो। त्यो हजाम बस्ने पिपलको रुख मेरा बाजे नयनसिंह हजुरिया कर्नेलले रोपेको। मेरा बाजे हजुरिया कर्नेल तपाईँको टुँडिखेल सम्झाउने हजुरिया कर्नेल रणदीप शमशेरका पालामा। अनिखेर त आफ्नो लोग्नेलाई जे खाजा बनायो त्यही राजालाई नि खाजा बनाएर पठायो। कहिले मालपुवा र तरकारी, कहिले आम्लेट र चारेको चिउरा, कहिले सेलरोटी र आलुको अचार, यसरी पठाइँदै। यो कर्नेलीले साह्रै सेवा गर्यो भनेर त्यो त्रिपुरेश्वरमा पुरा नर्कटका घारी फाँडेर अनि लु यहीँ घर बनाएर बस भनेर हाम्रा बाजेले घर बनाएको थिए अरे। पछि त्यहाँ जेल सेल आउने भएपछि अनि यहाँ बनायो ग्यालेक्सी मुनतिर। दुईवटा झिउटीको घर थिए, 400-500 परिवार बस्थे। म जन्मेको घर थिएँ।
दर्शकवृन्द नमस्कार। यतिखेर म भद्र कुमारी घले अर्थात् घले आमाको निवासमा छु। उहाँले यो अहिलेसम्म 96 वर्ष भइरहँदाखेरि पञ्चायतकालदेखि प्रजातन्त्र र गणतन्त्र हुँदै लोकतन्त्रसम्म सबै तन्त्र सबै उहाँले भोगिसक्नु भएको छ। अब पछिल्लो अवस्थामा जेनजी सरकार चाहिँ उहाँले पनि के अनुभव गर्दै हुनुहुन्छ, पछिल्लो सरकारको बारेमा के कस्तो हुँदैछ भन्ने कुरा नि उहाँले आफ्नो अनुभव गर्दै हुनुहुन्छ। भनेपछि आज म चाहिँ त्यो पञ्चायतकाल अहिलेको जेनजी सरकारपछिको यो वर्तमान लोकतन्त्रमा रहेको सरकारको बारेमा केही कुराकानी उहाँसँग गर्नेछु। आमा नमस्कार,
नमस्कार बाबु, धन्यवाद।
आराम हुनुहुन्छ अहिले?
ठिकै छु
अब 96 वर्ष भयो भन्नुभयो हामीले आमाले होइन? तपाईँले पञ्चायतकाल पनि हेर्नुभयो होइन, त्यो राजतन्त्र हेर्नुभयो, त्यसपछि यो काङ्ग्रेसले विद्रोह गरेको पनि हेर्नुभयो, यो एमालेहरूले विद्रोह गरेको पनि हेर्नुभयो, अहिले जेनजीले विद्रोह गरेर अहिले नयाँ सरकार बनाएको छ, जेनजी सरकार, अब युवा प्रधानमन्त्री पाउनु भएको छ होइन? अहिले ठ्याक्कै भन्नुपर्दा आमा, यो पञ्चायतकालदेखि अहिलेसम्मको जुन शासनकालमा कुन चाहिँ सरकार चाहिँ तपाईँले अलि राम्रो, अलि भनौँ न आशा लाग्दो देख्यो आमा, भनिदिनुहोस् न आज।
बाबु। आशा लाग्दो चाहिँ एउटा पनि अहिले तक देखाएको छुइनँ। यो चाहिँ ठिक छ कि भन्छु, त्यो चाहिँ ठिक छ कि भन्छु, त्यो चाहिँ ठिक छ कि भन्छु, पछि आएर भताभुङ्ग भएका छन्। अहिले पञ्चायती व्यवस्थादेखि 60-70 वर्ष गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, के के तन्त्र हो, के के तन्त्रका सरकारहरू जो कि 5-5 चोटि प्रधानमन्त्री भए, 4-4 चोटि प्रधानमन्त्री भए, 3-3 चोटि प्रधानमन्त्री भए। अहिले यो जेनजी भन्ने के चिज हो आयो, 23 गते आयो, 24मा पल्टा।
ए यसले त केही गर्छ कि क्या हो भनेर यसो सोचेको त केही गर्छ कि भनेर सोच्नु ठिकै जस्तो लाग्छ मलाई।
अहिलेसम्म चाहिँ होइन?
किनभनेदेखि जो अहिले आफूले थाहा नपाएको कुरो बसिरहेको छु, यहीँ दहमा ढुङ्गा बसे जस्तो बसिरहेको छु, थाहा थिएन यस्तो विधि घुस खाँदो रहेछन् भनेर। राम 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 7-7 चोटि 8-8 चोटि प्रधानमन्त्री भएका सबै पैसा बटुलेका छन्। यो जेनजी आन्दोलनले सिंहदरबार, सभाभवन, सर्वोच्च र प्रत्येक नेताहरूको घर, प्रत्येक दलहरूको अफिस जलाए। किन यसले यसरी जलायो होला, अरूले त अरू अरू ठाउँ जलाउँथे भनेको त तिनैलाई पो अहिले दोषी ठहराएका छन्। सबभन्दा ज्यादा पैसा खाने त तिनै दलहरू, त्यही लोकतन्त्र चलाउने, त्यही प्रजातन्त्र चलाउने, त्यही दलहरू पो ज्यादा पैसा बटुल्ने, पैसा खाने, पैसा राख्ने। बाबु छक्क पर्दो।
आमाले कहिल्यै त्यस्तो सोच्नु भएको थिएन? जुन अहिले नाम चलेको जो नेताहरू हुनुहुन्छ नि, उहाँहरूले यति यति धेरै भ्रष्टाचार गर्दो रहेछ भनेर आमाले कल्पना गर्नु भएको थिएन?
नसोचेको बाबु, मैले कल्पना पनि नगरेको। यस्तो एक एक विभागबाट 40जना 45जना भ्रष्टाचारीमा यसरी पक्रिएका मैले कल्पनै नगरेको बाबु। किनभने पञ्चायती व्यवस्थामा म पनि 5 चोटि माननीय भएकी मान्छे, राज्य मन्त्री पनि भएकी मान्छे। राजा वीरेन्द्रले मलाई राज परिषदको सम्माननीय सदस्य पनि बनाएकी मान्छे। तर आज तक एक पैसा पनि कोहीसँग मागेको पनि छैन र कसैसँग, कुनै सरकारहरूसँग पनि। कैयौँ सरकार भए, ती सरकारहरूसँग माग्छन् नि, यस्तो यो काम पर्यो, त्यो काम पर्यो, यहाँ पर्यो, त्यहाँ पर्यो भनेर। राजा महेन्द्रले महिला सङ्गठनले सामाजिक काम गर्नु पर्यो भन्यो। सबभन्दा मलाई त्यो बेलामा महत्त्वपूर्ण काम लागेको म्याट्रिक पछि नानीहरूलाई पढाउनु नसक्ने आमा बाबुले। अनि मैले हवस् सरकार, म सालाना 25 परिवारको नानीहरूलाई, 25 नानीहरूलाई म पढाउँछु भयो। एउटा बाख्रा चराएर बस्ने बुढीको छोरीले त्यसो भन्नु सानो कुरो होइन बाबु। अनि हर्र गएँ उहाँ हरिहर भवनमा, त्यहाँ विज्ञहरू बस्छन् रे कृषिको, त्यहाँ गएँ। त्यहाँ गएर यहाँ कृषिको विज्ञहरू कहाँ बस्छन् भन्दा त्यहाँ त्यहाँ देखाइदिए, ती सबैसँग भेटेँ। सबभन्दा छिटो झटपट पैसा कमाउने चिज के हो भने, अनि उनीहरूले बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, यहाँ त्यहाँ भने। अनि आएँ त्यहाँबाट, आएर धोबी खोलाको छेउछाउमा गएर ज्यापुहरूसँग भेटेँ। मलाई अलिकति जग्गा भाडामा चाहियो भनेपछि ती ज्यापुहरूले मलाई जग्गा पनि दिए। अनि एउटा हल जस्तो बनाउने, पहिले त बङ्गुरको बच्चा ल्याएर पाल्नु पऱ्यो भनेर हल जस्तो एउटा हल तुरुन्तै बनाइहाल्ने चाहियो भनेर अनिखेरि एउटा ठेकदार खोजेँ। भोलिपल्टै गएँ कृषि ब्याङ्कमा, मलाई अलिकति ऋण दिनु पऱ्यो मेरो हैसियत राखेर भनेर। अनि 2-4 दिनमै हल बन्यो बाबु, जस्ताको छानो यसो इँटाको गाह्रोसँग। अनि 20वटा पाठी, 2टा भाले, 22वटा बङ्गुरको पाठा ल्याइहालेँ गएर कुराकानी गरेर। भनेदेखि त्यस्तो गरिकन काठमाडौँमा मान्छेलाई भगवान्ले माया गरेपछि यसै आफै तरिका। अनि उपभोक्ता सहकारी खुलाउनु, त्यो बेलामा सहकारीको त्यति थिएन, तर मलाई त्यस्तो आत्मामा भगवान्ले त्यस्तो मार्गदर्शन गर्यो। अनिखेरि वीरगन्जमा गएर भने मैले त उपभोक्ता सहकारी खुलाएको छु, मलाई त कहिले हप्तामा 2-3 ट्रक पनि दिनुपर्छ चामल, पैसाको चिन्ता नगर्नु तिमीहरू, त्यही ट्रकवालाको हातमा म पैसा पठाइदिन्छु, तर मान्छे इमान्दार हुनु पर्यो तपाईँको ड्राइभरहरू भनेपछि हाम्रो ड्राइभर त इमान्दार हुन्छन् भन्ने। अनि गएर साउजीसँग कुराकानी गरेर आएँ। बाबु सबभन्दा ज्यादा आवश्यकता र खाँचो कसलाई पर्थ्यो भने त किराना दोकानहरूलाई। त्यो मैले चलाएपछि चामल ल्याउँथेँ, मलाई पनि नाफा, उनीहरूले चामल लिइदिँदा मेरो पनि त्यो 25 परिवारको नानीहरूलाई र गाई गोठ 40वटा त गाई पालेको, हजारौँ हजार, 3-3 हजार 4-4 हजार बङ्गुरको पाठा त नेपाल सरकारले मलाई अर्डर गर्थ्यो।
त्यो
दसैँ तिहारमा तपाईँको भैरवाको, काकरभिट्टाको, काठमाडौँकै सबै बगडेहरूले बङ्गुरको खसी कुखुरा मलाई अर्डर गर्थे, हजारौँ लाखौँ लाखौँ।
यसो आमाले व्यवसाय पनि गर्नुभयो।
त्यति नगरेको भए 7वटी बुढी त यही घरमा पालेकी, 104 वर्षदेखि लिएर 70 वर्षकी। अनिखेर त 25 परिवारको त 25जना कलेज पढ्ने केटाहरू त्यहाँ राखेको, त्यो बालेनले डोजर चलाएको ठाउँमा भद्रकुमारी घले सेवा सदनमा। यो त अहिले यहाँ माथि तपाईँहरूले हेर्नु भएको छ कि छैन, नहेरे भए हेर्नु, माथि पुस्तकालय छ, सङ्ग्रहालय छ, आर्ट ग्यालरी छ। बाबु पञ्चायती व्यवस्थाबाट निस्केपछि राजनीति गर्नु पर्यो भनेर जनजाति पार्टी खोले। खगेन्द्र जङचैर अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष भएर दर्ता गर्नु गएको त दर्तै गर्नु दिएन, प्रधानमन्त्रीले नगर्नु भनेको छ तपाईँको त पार्टी दर्ता भनेर भनेको भन्छ। त्यो कृष्ण प्रसाद भट्टराईले त तेरो साम्प्रदायिक भयो तेरो दल, होइन नामै फेर्नु त हो नि, नाम फेरौँला भन्दाखेरि अनि दर्ता गरिदिएन
के पार्टी नाम के राख्नु भएको थियो त?
जनजाति पार्टी।
जनजाति पार्टी सुरुमै
अनि कस्तो त्यो त त्यो जनजाति पार्टी त फल्ना आज जनजाति पार्टीको फल्ना ठाउँमा बैठक छ भनेपछि 25-30 ट्रक आफै आउने, त्यसरी भिड मान्छेहरू त्यसरी भिड भएर आउँथ्यो।
मानिसहरू
त्यही देखेर यिनीहरूसँग लड्नु सक्दैन भनेर ठान्यो कि के हो,
दर्ता गर्नै दिएन होइन?
दर्ता गरिदिएन।
जस्तै त्यो बेलामा त अब पढ्नका लागि चाहिँ दिँदैन थियो भनेर अहिलेको नेताहरूले नि यही कुरा बारम्बार गरिराख्नुहुन्छ होइन? निरङ्कुश थियो, कसैले पढ्न दिइँदैन थियो भन्नुभएको थियो। आमाले चाहिँ कसरी पढ्नुभयो त्यो बेला? के यो दरबारसँग तपाईँको सम्बन्ध भएकै कारण पढ्नुभयो?
ए बाबु त्यो सबै हावापानी आउनुभन्दा पहिले पढेँ क्या बाबु।
ए
2 वर्षको म जन्मेको वडा चाहिँ यही हो। त्यो हजाम बस्ने पिपलको रुख मेरा बाजे नयनसिंह हजुरिया कर्नेलले रोपेको। मेरा बाजे हजुरिया कर्नेल तपाईँको टुँडिखेल सम्झाउने हजुरिया कर्नेल रणदीप शमशेरका पालामा। अनिखेर त आफ्नो लोग्नेलाई जे खाजा बनायो त्यही राजालाई नि खाजा बनाएर पठायो। कहिले मालपुवा र तरकारी, कहिले आम्लेट र तारेको चिउरा, कहिले सेलरोटी र आलुको अचार, यसरी पठाइँदै। यो कर्नेलीले साह्रै सेवा गर्यो भनेर त्यो त्रिपुरेश्वरमा पुरा नर्कटका घारी फाँडेर अनि लु यहीँ घर बनाएर बस भनेर हाम्रा बाजेले घर बनाएको थिए अरे। पछि त्यहाँ जेल सेल आउने भएपछि अनि यहाँ बनायो ग्यालेक्सी मुनतिर। दुईवटा झिङ्गुटीको घर थिए, 400-500 परिवार बस्थे। म जन्मेको घर थिएँ। तर 2 वर्षमा मलाई अलि रोगी रहेछु, म ओखलढुङ्गा पठाइदिएँ। ओखलढुङ्गा भने मेरा बाबुको गाउँ, घले गाउँ,
जन्मथलो
घले गाउँ। म त्यहाँ 13-14 वर्ष तक बसेँ बाबु ओखलढुङ्गामा।
ओखलढुङ्गामै बस्नुभयो।
बाजे बजै, बा पाउने बाजे बजै थिए, तिनकैसँग बसेँ।
7 वर्षको हुँदाखेरि मेरो सग्गे फुपूसँग सग्गे मामाको बिहा भयो। आफ्नो नन्दलाई भाइलाई नन्द बिहा गरिदियो मेरो आमाले। अनि मावलो जान पाएँ। मावलो चाहिँ र दोलखादेखि तामाकोसीको शिर चङ्खु गहटा भन्ने त्यो मावलो त कस्तो रहेछ भने 7 गाउँका मुखिया मेरा बाजे, मावली बाजे, कमारा कमारी घरभरि गाई गोठ भैँसी गोठ भेडा गोठ, दिनका दिन आउने डोकोमा नौनी घिउ छापेर त्यस्ता मेरा अनि मामाहरू तेस्रो बजै, पहिलो स्वर्गवास भएको अनि दोस्रो स्वर्गवास भएर तेस्री बजै बिहा गरेको। तेस्रो बजैले पाएको मामाहरूलाई पढाउँदै रहेछन्। अनि मलाई पनि बाजेले भन्नुभयो, मावली बाजेले, त पनि पढ्न बस भन्नुभयो। ओहो, मेरा बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, बाको बाबु, अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ भनेर कथा सुनाउने। म रात दिन त्यही अङ्ग्रेजकी छोरी जस्तो हुनलाई कल्पना गर्ने। बाजेले पढ्न बस भन्दा त ओहो अङ्ग्रेजकी छोरी जस्तो पढ्न पाउने भयो भनेर बसेँ। अनिखेर त पहिलो पढ्दा सिलेटमा धुलो ओछ्याएर अनि काठले लेख्नुपर्ने त्यो बेलाको पढाइ, धुले सिलेट। त्यसरी पढ्यो। त्यसरी 2 वर्ष म मावली बस्दा त बाबु 2 वर्षमा बल्ल मेरो फुपू गर्भवती भई 2 वर्ष मावलो बस्दा मैले त बुद्धिचारक र दुर्गा कवच पढिसकेको त्यो रामायण महाभारत फ्याट्याट्या पढ्न त त्यसै आत्मामा भित्र दृढ निश्चय भएपछि त्यसरी पढ्न सकिँदो रहेछ।
अब आमा त्यो बेलाको त्यो अवस्था, अब अहिले त सबै चिज परिवर्तन भइसकेको अवस्था छ होइन? अहिले चाहिँ कस्तो अनुभव गर्नुहुन्छ त? अब त्यो बेला आफूले गरेको त्यो सङ्घर्ष अनि अहिले तपाईँले देख्नुहुन्छ, भोगिरहनु भएको छ होइन? काठमाडौँ हेर्नु त यस्तो अवस्थामा आइसक्यो।
अहिले तपाईँ र म आम्ने सामने बसेको अवस्था चाहिँ मेरो विचित्रको छ। अहिले तपाईँलाई यो कुरो भन्छु भन्छु बिर्सिहाल्छु, त्यस्तो अवस्थामा पुगेको छु। तैपनि 3 बजे ढोका बन्द गरेर ओछ्यानमा परेपछि कहिले सुत्छु, रातको ठिक 1 बजे उठ्ने। अनि यसो आधा घन्टा जति भगवान्को नाम साम लिन्छु, यता सास तान्यो यता छोड्यो, यता सास तान्यो यता छोड्यो गरेपछि अनिखेरि अहिले पनि म दिनको एउटा भजन लेख्छु, दिनको एउटा कविता लेख्छु, दिनको एउटा निबन्ध लेख्छु।
ए, अहिले पनि लेख्नुहुन्छ
र अब नैको मालिक नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईलाई 1 वर्ष लेखेको पाण्डुलिपि र 7 लाख रुपियाँ जिम्मा लाएको छु
छाप्नका लागि?
छाप्नका लागि। दीपक भेटवाल भन्ने सूचकका सम्पादक सञ्चालक, उसलाई 4 लाख रुपियाँ र 1 वर्षको लेखोट जिम्मा लाएको छु।
कहिलेसम्म पढ्न पाउने त आमा हामीले त्यति?
अनि यो सबै त्यस्तै लेखेको हो बाबु। यो जम्मा मैले 293वटा किताब लेखिसकेँ। त्यति त विमोचन गरेँ। 151 जना साहित्यकार र समाजसेवी को हातबाट 151 पुस्तक एकैचोटि विमोचन गरेँ सुशीला कार्कीको अध्यक्षमा। अनि त्योभन्दा पहिले 50वटा किताब 25जना आई मान्छे 25जना लोग्ने मान्छेको हातबाट विमोचन गरिसकेँ। र अहिले चाहिँ के लेखिदियो होला यो बुढीले भन्दा होला तपाईँहरूले, बुढेसकाल यस्तो बुढेसकाल बुढौलीको गन्थन, बुढौलीको भनेर बुढौलीको गन्थन भनेरै झन्डै 100 निबन्ध भइसक्यो।
आफैले लेख्नुहुन्छ?
आफैले त लेख्छु त, अनि को अर्का खोज्नु जानु त, लेख्नु पनि मैले लेख्छु। अहिले तपाईँहरू जाने बेला किताब दिन्छे मेरी नातिनीले।
आमा जस्तै अब अलिकति राजनीतिक विषयमा कुरा गरौँ।
ल गरौँ।
यो अब बालन सरकारको 100 दिन पुरा भएको छ अब होइन, हुँदैछ।
यो 100 दिनमा चाहिँ अब युवा प्रधानमन्त्रीले गरेको के के कामहरू चाहिँ मन पर्यो आमालाई के के मन परेन भन्नुहोस् त?
अब यो 100वटा पोइन्ट लिएर प्रधानमन्त्री भएको बालेन सरकार बाबु सबभन्दा पहिले त 62 वर्ष म भद्रकुमारी घलेले चन्दन घोटे जस्तो घोटिएको भद्रकुमारी घले सेवा सदन, त्यो सेवा 62 वर्ष, 60 र 2 वर्ष भद्रकुमारी घले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भनेर राजा महेन्द्रले भनेपछि गर्नु सुरु गरेको 62 वर्ष गरे। डोजर लगाइदिन्छु भन्यो
उहाँ त्यतिखेर त मेयरै हुनुहुन्थ्यो।
बालेनले मेयर हुँदा। मैले चाहिँ कल्पना के गरेको भनेदेखि एउटा सामाजिक सेवा भनेको कस्तो हुन्छ त्यो तयार गरिसकेपछि अनि त्यही रामकुमार वडा अध्यक्षलाई जिम्मा लाउने त होला नि वडा सरकार भनेपछि भनेर कल्पना गरेको। बालेनले डोजर लाउँछु भन्दाखेरि म खुसी नै भएँ। कमसेकम काठमाडौँको महाप्रमुख वडाहरूको प्रमुखले डोजर लाउँछु भनेपछि त 5 घन्टा गएर बसेँ। डोजर नला, हाम्रो सम्पत्ति पनि सम्पत्ति हो, तँ आफै आएर बस्न, 3-4 लाख रुपियाँ भाडा उठ्छ, तँलाई पाकेट खर्च पनि हुन्छ भन्नलाई। खेलकुद ग्राउन्ड बनाउने हो भनेदेखि त्यो सानो ब्याडमिन्टन भयो, सानो सानो टेबल टेनिस भयो, आज सानो सानो त्यो के हो र टेक्निसियनलाई ल्याएर देखाएपछि त बताइदिइहाल्थ्यो नि, यहाँ यो यसो गर, यो घरहरू यसो गरेर अफिसहरू यसरी बना, यहाँ यसो गर उसो गर, त्यसलाई भनी देखाइदिइहाल्थ्यो।
के के गर्नुपर्ने रिइनोभेसन गर्न सकिन्थ्यो।
त्यो भन्नलाई 5 घन्टा बस्यो बाबु, भोलिपल्ट डोजर लगाइहाल्यो। तैपनि म बालेनको प्रशंसा गर्छु। किन गर्छु भने यसले नयाँ नेपाल बनाउँछ कि, नयाँ नेपालीलाई बाटो देखाउँछ कि भनेर। अब गरेको छु त भन्छ, खै सबभन्दा मलाई मन परेको के भनेदेखि बालेनको कामको कि विद्यार्थीहरूबाट राजनीति हटाऊ, कर्मचारीहरूबाट राजनीति हटाऊ, टिचरहरूबाट राजनीति हटाऊ।
त्यो चाहिँ आमालाई एकदम मन पर्यो।
यिनीहरूले राजनीति गर्ने हो, देखिहाल्यौ नि त यिनीहरूले राजनीति गरेको कसरी पैसा कमाउँदो रहेछन्। आमा हत्तरीका बाबु,
आमा छक्क पर्नुभयो त्यो समाचार देखेर।
3 छक्क परेको छु, 3 छक्क परेको छु। म आज तक कोही तपाईँहरूसँग एक पैसा पनि हात थापेको छुइनँ, तर मैले दिएको छु। किनभने हामी मान्छेले कमाउने सबैलाई पुर्याउनु सके राम्रो बने। आज यस्तो स्थितिमा आइपुगेको छ, यस्तो स्थितिमा आफ्नो बाबु सातवटी बुढी पालेको, बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थेँ। आँखाले देखेर नहुने रहेछ, भोग्नु पर्दो रहेछ। अहिले एउटा मकैको गेडामा अल्झेर भडाट लड्छु, यहाँबाट उठेर त्यहाँ बसेँ भने त्यहाँबाट उठ्नलाई मलाई कुस्ती खेल्नुपर्छ,
उमेरै त्यही हो नि त आमा।
घन्टा 1.5 घन्टा लाग्ला सकभर, उठ्नलाई नै सक्दिनँ। उफ, कुरा नगर्नुहोस् बाबु, कुरा नगर्नुहोस्, ए
अब यो पछिल्लो अवस्थामा चाहिँ यो जुन हामी नयाँ भनेर जुन चर्चामा आएका केही पात्रहरू छन्, जस्तै बालेन, अहिलेका सम्मानीय प्रधानमन्त्री बालेन सरकार होइन, बालेन सँगसँगै धरान उपमहानगरपालिकाबाट चाहिँ एउटा कम्पिटेटरको रूपमा भनौँ, सबै जनताले उहाँहरूलाई चाहिँ राम्रो भन्नुहुन्थ्यो। हर्का साम्पाङ आउनुभयो, उहाँले नयाँ पार्टी खोलेर आउनुभयो फेरि यो निर्वाचन हुँदै गर्दाखेरि। पछिल्लो अवस्थामा चाहिँ हर्का साम्पाङलाई अलिकति उहाँ चाहिँ जातिवादी भयो, उहाँ आफ्नो मात्रै कुरा गर्नुहुन्छ, अरूको कुरै सुन्नुहुन्न भन्ने खालको आरोप लागेको छ। कुनै बेला तपाईँले पनि हर्का साम्पाङ त राम्रै मान्छे हो भन्नुभएको थियो, अहिले चाहिँ कस्तो लाग्छ आमा तपाईँले?
अप्ठ्यारो। हर्क साङपाङ अप्ठ्यारोपनले गर्दाखेरि आफ्नो भाग्य पनि आफैले पुछ्या छ। यदि बालेनहरूले भने अनुसारको माने भएदेखि बालेनहरूको ग्रुपमा मिलेर अर्को एउटा छ नि घिसिङ, के कुलमान घिसिङ, यो दुईटाले मानेको भए यी मन्त्री हुन्थे।
कुलमान घिसिङ, हजुर, दुवैजना मन्त्री हुन्थ्यो होइन?
त्यो बालेनको कुरा नमानेको हुनाले अब कुरा हुन त कुरा नमानेको भए पनि पुन के पुन महावीर पुन मन्त्री भए।
महावीर पुन, उहाँ त आफ्नो अलग्गै झन् मन्त्रालय खडा गरिदियो उहाँलाई त।
अब अहिले कहीँ हालेर कहीँ नअटाउने कुरो गरेर नि मान्छे मिल्नु सक्दैन बाबु।
भनेपछि हर्क साम्पाङ पहिलाको भन्दा अहिले चाहिँ अप्ठ्यारो खालको मान्छे देखियो तपाईँ।
अप्ठ्यारो अप्ठ्यारो प्रवृत्ति, अप्ठ्यारो कुरो, अप्ठ्यारो ढङ्ग, अप्ठ्यारो सबै वातावरण बनाएर हिँड्नुहुन्छ। त्यस्तो गरेर मान्छेलाई ठिक हुँदैन। मान्छे सजिलो हुनुपर्छ, जहाँ हाले पनि अटाउने, जे भने पनि सबैले सुन्ने, त्यस्ता भयो भने त्यो मान्छेलाई सबैले मन पराउँछ। यस कारणले हुन त बालेन पनि अप्ठ्यारै मान्छे हो।
उहाँ धेरै बोल्नुहुन्न।
पाँच बोल्नुहुन्न ठिकै छ, जो बोल्नुहुन्छ फेरि त्यो सबै बटारिन्छ,
त्यही त तपाईँको सदनमा दुईजना माननीयहरू होइन, अहिले अब सामान्य प्रधानमन्त्री बालेन शाह बोल्दै नबोल्ने, अर्को फेरि हर्क साम्पाङ धेरै बोल्ने,
धेरै बोल्ने।
यिनीहरू दुइटाको कम्बिनेसनले गर्दा सदन चाहिँ अवरुद्ध हुने भयो क्या आमा। कसरी चाहिँ समाधान होला, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको विचार चाहिँ?
समाधान त देखिहाल्नुभयो नि, अब 2/3 मत पुग नपुग ल्याइसकेका छ बालेनले। उसलाई काम गर्नमा खाँचो छैन। ऊ जहाँ जहाँ प्रस्ताव पास गर्नु भन्छ त्यहाँ त्यहाँ प्रस्ताव पास गर्दै अघि बढिराखेको छ। यस कारणले यिनले रिसाएर, हर्क साम्पाङहरूले रिसाएर कुरा काटेर केही हुनेवाला होइन। तर के भनेदेखि मेरो समाजमा एउटै कुरो आएको छैन बाबु, देश बनाउने हो, देशवासीलाई बाटो देखाउने हो भने राम्रो काम गरेकोलाई त राम्रो भन्नु पर्यो नि।
हर्क साम्पाङले त्यो पनि भन्नुहुन्न होइन त?
होइन, ती विरोधमा बसेकाहरू कसैले पनि राम्रो भन्दैन, जबरजस्ती प्रस्ताव पास भएर गएको छ। र यस कारणले राम्रो कुरोलाई त राम्रो भन्नु पर्यो।
उहाँले त अब यो श्रमदान गरेरै चाहिँ यो देश विकास गर्नुपर्छ, यो अब बजेटले मात्रै धान्दैन, अब सबै नेपालीले श्रमदान गर्नुपर्छ भनेर उहाँले दार्चुलामा गएर पुल चाहिँ श्रमदानबाट पुल बनाएर भर्खर उद्घाटन गरेर आउनु भएको छ। उहाँ त्यहाँ गएर उद्घाटन गर्ने क्रममा भावुक भएर रुनु पनि भयो जनताहरूको माझ। तपाईँलाई चाहिँ के लाग्छ, यो श्रम गरेर यसरी सफा गरेर यसरी विभिन्न ठाउँमा पुगेर अलिअलि पैसा उठाएर यसरी गर्दै गर्दै देश बन्छ र जस्तो लाग्छ?
ए बाबु, हामी त्यस्तै कामका मान्छे होइनौँ त। नेपालको प्राथमिक इतिहास हेऱ्यो भने हामी श्रमदानकारी मान्छे हौँ। श्रमले बाँचेको, प्राकृतिक ढङ्ग ढाँचाले बाँचेको, त्यही सिस्नु, त्यही निङ्रो, त्यही जङ्गलको फलफुल, त्यही जे हुन्छ त्यही खाएर हामी हुर्केको मान्छे, आफ्नै श्रम, आफ्नै श्रम शक्तिले बाँचेको मान्छे। त्यो हर्क साम्पाङले भनिरहनु पर्दैन। हाम्रो सुरुवात, हाम्रो इतिहास नै श्रमबाट नै भएको हो। र त्यो अब आयो कुरो के भने अहिलेको युग भनेको तपाईँको 1.5 वर्षको छोरो मोबाइल थिचेर बसिरहन्छ।
उहाँले त किताब हर्काबाद भनेर निकाल्नु भएको छ।
यदि त उसको आमाले त्यो मोबाइल दिएन भने रुन थाल्छ आ गरेर। उसलाई त्यो मोबाइल भएपछि आमाको दुध पनि चाहिँदैन, खानेकुरो पनि चाहिँदैन। त्यस्तो युग आइसक्यो, मिसाइल युग आइसक्यो बाबु, वैज्ञानिक चरमसीमाको युग आएको छ। यो युगमा पनि हामी खालि श्रम मात्रै हेरेर बसेर त हुँदैन।
कुटो कोदालोले मात्रै भएन,
कहाँ हुनु बाबु, यो देश त प्रकृतिले हामीलाई यस्तो चाहिँ नेपाल दिएको छ, यो त विश्वको म्युजियम बनाउनु पर्छ, विश्वको सङ्ग्रहालय बनाउनु पर्छ, विश्वको अपूर्व पर्यटकीय देश बनाउन सक्नुपर्छ नेपालले। त्यस्तो बन्ने यो देश जस्तो मैले जति घुमेको छु त्यस्तो देशमा छैन बाबु, हाम्रो जस्तो देश।
विश्वमा काहीँ पनि छैन होइन?
ओहो, यो देशको जो प्राकृतिक सौन्दर्य छ, प्रकृतिले जुन प्रकारको सौन्दर्यहरू यसलाई दिएको छ, बाबा बाबा बाबा, झार झन्कार, नदी नाला, यो मात्रै यदि हामीले नदी नालालाई पुलहरू बनाउने हो, यो सबै थोक गरेर यसरी सजाएर यसलाई पर्यटकीय देश, सङ्ग्रहालय, म्युजियम एउटा जस्तो बनाएर यदि लिएर गयो भने पैसाको कुनै कमी हुँदैन बाबु। सारा विश्वको मान्छे एक बेर नेपाल नहेरी त कसरी मर्नु भन्छन्। त्यो यहाँको झरना, यहाँको नदी, यहाँको नाला, यहाँको पहाड, यहाँको पर्वत, यहाँको बनावट, राम राम राम, एक एक चिज कस्तो कस्तो चिज बनेको छ बाबु। बने त्यो
नेपालीले चिन्न सकेको छैन।
खैर चिन्नु नै सकेको छैन, अहिले त कोट्याएको पनि छैन। यहाँ जुन खान खदान जुन सम्पत्तिहरू छ त्यसलाई पनि त्यो बगेको बगै छ। तामाकोसीमा तामा बगेको छ, सुनकोसीमा सुन बगेको छ। त्यही बगेको यसो झारेर केही खाने जातिहरू पनि छ, बोटे जातिहरू धुइधाई गरिकन भने यो सबै छ। अब यो सबै कुरो गर्नु त श्रमदान, श्रम मात्रै गरेर त हुँदैन। उहाँ माननीय
बालेन सरकारले यो सुरुवात गर्ला त आमा? बालेन सरकारले सुरुवात गर्ला त अब यो कामहरू? है तपाईँले भन्नुभयो नि अलिकति कोट्याएको पनि छैन भन्नुभयो।
उसको सपोर्ट गरिरहेको छु, मलाई टाट पल्टाए पनि बालेनले मलाई 15 दिन टाट पल्टेर यहाँ बसेको बाबु, अब के गर्ने भनेर टेलिफोन पो आउँछ, तेरो जग्गा बिक्री गर्ने हो भनेर। हो हो, कति हाल्छस् भने 50 लाख आनाको हाल्छु। हट, त्यस्तो जग्गा पनि 50 लाखमा दिन्छु भन्छ, कुन जग्गा के जग्गा थाहा छैन। त्यही जग्गाले गरेर आज 2 तला थपेँ, सङ्ग्रहालय राखेको छु, पुस्तकालय राखेको छु, आर्ट ग्यालेरी राखेको छु बाबु। यी यहाँ सबै आफ्ना लेखेको पुस्तकहरू राखेँ, यो सबै पुस्तकहरू मेरा।
अब छ नि आमा, जस्तै यो पछिल्लो समय बालेन सरकारले चाहिँ यो पूर्व जुन विशिष्ट पदमा बसेको व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको निम्ति छानबिन गर्ने भनेर चाहिँ एउटा आयोग गठन गरेको छ। त्यो आयोग अन्तर्गत विष्णु पौडेल पूर्व अर्थमन्त्री पक्राउ परिसकेको अवस्था छ। उहाँहरूले चाहिँ यो पूर्व प्रधानमन्त्रीहरूको पनि छानबिन गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्छ। यो देखेर उहाँले अस्ति पूर्व प्रधानमन्त्रीहरू चाहिँ यो बीपी मदन भण्डारी स्मृतिको दिन चाहिँ उहाँहरू एक ठाउँमा आउनुभयो। अब हामी चाहिँ सहकार्य गर्नुपर्छ भनेर उहाँहरू सबैजना एक ठाउँमा आएर एउटै आवाज उठाउनु भयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल एउटै मञ्चबाट एउटै आवाजमा अब बालेनको विरुद्ध लाग्नुपर्छ भनेर भन्नुभयो। तपाईँले चाहिँ यो दृश्यहरूलाई कसरी निहाल्नु भएको छ आमा?
बाबु यदि यो छानबिन गर्यो भने यी सबै नेताहरू पर्छन् जस्तो लागेको छ मलाई। किनभने यी नेताहरू पहिले आउँदाखेरि हवाई चप्पल चड्काएर हिँड्ने, आज खाए अहिले खाए अहिले के खाने, त्यो किन्नु कुनै ठेगान थिएन। आज शानदार घर छ, लचकदार गाडी छ, एउटा होइन दुईवटा होइन अनेकौँ छ। उनका कार्यकर्ताहरूको
जीवनशैली हेर्नुहोस् होइन।
जीवनशैली हेऱ्यो भनेदेखि कहाँका कहाँ छन्, उनका परिवारहरूका जीवनशैली हेऱ्यो भने कहाँका कहाँ छन् भने यी सबै कुराले गर्दाखेरि यी बच्नेवाला छैनन्।
अझ हेर्नु त विष्णु पौडेल अर्थमन्त्री त उहाँ त पहिला त झन् सुकुम्बासी हुनुहुँदो रहेछ 2052 सालतिर त।
र अब रह्यो कुरो के त, भने अहिले त कति 30-35 रोपनी जग्गा त कहाँ यहाँ किर्तिपुरतिर कता उहाँले नि हो कि तराईतिर कता
तराईतिर कहाँ राख्नु भएको रहेछ, अरूकै नाममा रे त्यो पनि।
छानी राखिसक्नु भएको रहेछ। भनेदेखि यी सबै कुरोहरू छ। यिनलाई त त्यो करोड भनेको चिज त के हो के हो, त्यो केही पनि होइन, अरब खरबमा पुगिसकेका छन् यी नेताहरू सबै।
अब आमाले अघि नै भन्नुभयो मलाई त बालेनले टाँट पल्टाइदिनु भयो होइन। अब तपाईँ पनि अब पुरा पञ्चायतकाल देखेको हुनुहुन्छ होइन। पञ्चायतकालमा तपाईँ पनि प्रधान पञ्च, अब तपाईँ नि अब सांसद हुनुहुँदो रहेछ,
म राज्य मन्त्री पनि, सम्माननीय सदस्य पनि।
राज्य मन्त्री। भोलि बालेन शाहले तपाईँको नि सम्पत्ति बुझाऊ भनेर नोटिफिकेसन गरेको छैन,
अवश्य होइन, सम्पत्ति मेरो छानबिन गरोस् न बालेनले, म त भनिरहेको
फर्म भर्नु भनेर त आएको छैन, फर्म भर्नु भनेर त आएको छैन सम्पत्तिको।
छैन, पठाओस् भन्छु म, मेरो छानबिन हुनु भओस्। त्यही 50 लाख दिनेले 60 लाख दिएर 1 करोड अहिले ठ्याम्म राखेर मजाले 15 दिनपछि टाट पल्टेको मान्छे करोडपति भएको छु। मलाई यी भगवान्हरूले माया गरेपछि कसैको बाबुको केही लाग्दैन बाबु, ढुक्क छु, भगवान्प्रति ढुक्क छु। अहिले अचेल दिनको एउटा भजन लेखेर बसिरहेको छु, दिनको एउटा भजन लेख्छु मैले।
अब यो कुलमान घिसिङको अघि तपाईँले नाम लिनुभएको थियो होइन, उहाँले नयाँ पार्टी खोल्नुभयो उज्यालो नेपाल भनेर, निर्वाचन पनि जानुभयो, त्यो पनि हारेर आउनुभयो होइन। अब उहाँ चाहिँ तपाईँको विचारमा कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई?
होइन, उहाँ यी जनजातिका छोराहरू अलिकति इमान्दार हुन्छन् र जुन पोस्टमा बसे तापनि उहाँले इमान्दारीपूर्वकै काम गरेको देखेको छु। यस कारणले अहिले यो नयाँ दल यिनले र हर्क साम्पाङले नयाँ दल खोल्नुभन्दा त्यही दलमा लागेर काम गर्दा धेरै राम्रो हुन्थ्यो। उनीहरू मन्त्री हुन्थे, मन्त्री भइहाल्थ्यो होइन, अनि राम्रोसँग काम गर्न नि पाइन्थ्यो।
रासपामै लागेको भयो होइन?
यो हर्क साम्पाङकै ए हर्क साम्पाङ भन्नु आएछ के अरे
कुलमान घिसिङ,
प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेकै दलमा उठेको भए कुलमानले जित्थ्यो पनि, मन्त्री पनि बन्थ्यो,
ए बालेन्द्र शाह। उहाँहरूले 2/3 भन्दा माथि मत ल्याउनुहुन्थ्यो उहाँहरूले।
ल्याउँथ्यो। दुई तिहाई ल्याउनु त अब दलै चाहियो, दल त खोलेर त उनीहरू घन्टीबाट
घन्टीबाट चाहिँ 2/3 ल्याउन सकिन्थ्यो उहाँहरूले। जस्तै अहिले
दुई तिहाईभित्र पर्थ्यो र मन्त्री हुन्थ्यो।
लगभग
खैर यो जे जे भगवान्ले बाटो देखाउँछ नि त्यही त्यही बाटो हिँड्दाखेरि मान्छेले बाटो देख्छ बाबु, हामीले देखेको बाटोले हुँदैन।
आमालाई चाहिँ जस्तै त्यो बेला तपाईँले राजनीति पनि गर्नुभयो होइन, अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँलाई मनपर्ने होइन यो नेताको रूपमा, यो राजनीतिज्ञको रूपमा चाहिँ को मनपर्छ आमा अहिलेको परिवेशमा चाहिँ?
बाबु संविधान पेस भइसकेपछि अघि अनिखेर त कम्युनिस्ट र एमाले मिलेर दुई तिहाई मत ल्याए, अनि केपी ओली प्रधानमन्त्री भए। अनि मैले लेखेँ वाह ओली भनेर, मेरा कैयौँ किताबहरूमा पनि प्रशंसा गरेका छन्। त्यो के को भन्दा कामको प्रशंसा, व्यक्तिको स्वभावको होइन। उनीहरू दुई तिहाई मत ल्याएर प्रधानमन्त्री बने। 2007 सालदेखिको त्रिभुवनले जिम्मा लगाएको काङ्ग्रेसलाई बहुमत पनि ल्याए, सबथोक ल्याए, तर दुई तिहाई मत ल्याउनु कहिले सकेन काङ्ग्रेसले। अहिले पनि ढङ्गले त्यत्रो अत्याधिक बहुमत ल्याएछ सबै दलहरूमा, ल्याएर पनि कामको ढङ्ग ढाँचा ठिक ढङ्गले काङ्ग्रेसले गर्नु सकेको छैन।
र जुन ढङ्गले बहुमत जनताले काङ्ग्रेसलाई दिइराखेको छ त्यो ढङ्गले काम पनि गर्न सकेको छैन। यस कारणले के भन्न लागेको थिएँ बिर्सिहालेँ।
होइन, तपाईँले भन्न खोज्नुभएको जति अब भनौँ न, अब काङ्ग्रेसले दुई तिहाई ल्याउन सकेन होइन, जुन महेन्द्र पालादेखिको दलको कुरा।
ए दलको नेताहरू कुन राम्रो भनेर मलाई अहिले यो चाहिँ राम्रो। तर मैले वाहोली भनेर एउटा किताब लेखेको छु, अहिले तपाईँहरूलाई भेट दिन्छु मैले। र अरू आज बिहान एउटा किताब, आजकल म आफ्नो किताब आफै पढ्दैछु। बिहान रातको 1 बजे उठेर भजन, भगवान्को नाम लिन्छु, त्यसपछि भजन लेख्छु, कविता लेख्छु, निबन्ध लेख्छु, एकछिन पढ्छु। अनि 5 बजेदेखि टिभी सुन्छु।
आमालाई यस्तो लाग्दैन जो तपाईँले भन्नुभयो नि आफ्नो किताबहरू अहिले आफै पढ्दैछु भन्नुभयो नि, कुनै कुनै पुरानो किताब पढ्नुहुन्छ होला तपाईँले होइन, त्यो ओहो मैले यस्तो नि लेखाएर रहेछ,
हो बाबु, त्यस्तो लाग्छ। त्यो पुरानोमा यति महत्त्वपूर्ण कुराहरू लेखेको छ, नयाँमा त बुढाबुढी यस्तो, म बुढी उस्तो, म बुढी कहाँ, अहिलेको बुढाबुढी स्वभाव मात्रै लेखेको छु।
आफैलाई अचम्म लाग्छ होला पुरानो कुराहरू देखेर होइन?
अचम्म अचम्म, आकाश र पतालको अन्तर। त्यो बिचरा एउटा नयाँ पुरानो 151वटा किताब यो छाप्ने प्रकाश समीर दोहोरीमा लागे। अनि उसलाई छोडेर अब उनलाई दुःख दिनु भएन नि त बाबु, मैले अर्कै प्रेसम्यान खोजेँ, मलाई त चाहियो त मेरो अरू छापेको किताबहरू छपाउनु। अनि उसलाई 1 वर्षको लेखेको दिएको पैसा पनि 1.5 लाख मात्रै दिएको छु। उसले त छापिवरी भजनको एउटा किताब, कविताको एउटा किताब, ऊ एउटा निबन्धको एउटा लिएर आयो, टाइप गरिवरी छापछुप गरेर किताब बनाउनु भनेर लिएर आयो, ल्याएर मलाई दियो। अहिले त्यही पढिरहेको छु। त्यो चाहिँ आफ्नै जीवनी कुन कुन बेलामा के के काम गर्यो त्यही लेखेको रहेछु।
अहिले थाहा हुँदैछ तपाईँले त्यही पढेर।
त्यही पढ्दैछु भने यस्तै हो बाबु।
ओके आमा, अब तपाईँसँग यस्ता कुराहरू त अब धेरै छन्, अब 96 वर्षदेखिको अब धेरै।
धेरै कुरा मात्रै तपाईँहरूलाई त कुरा मात्रै चाहिएको छ, मलाई त आराम पनि चाहियो।
त्यही त। हस् हस् आमा, अब फेरि कुनै दिन फेरि हामी भेट्नेछौँ।
ल पर्खनुहोस्, अहिले त्यहाँ नछुनुहोस्, यहाँ मैले आशीर्वाद दिनु पर्यो नि।
त्यही त, ल आमा, ल सबैलाई आशीर्वाद दिनुहोस् त।
यसरी तपाईँहरू चारजना आउनुभयो, मलाई कुरा सोध्नुभयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू चारैजनाको सदिच्छा पूर्ण गर्नु।
हस्।
यसरी मलाई सोधेर जसलाई तपाईँहरूले सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, आशीर्वाद छ। भगवान्ले सबै सदिच्छा उनको पनि पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्दै बिदा हुन्छु। हस्, नमस्कार।